नमस्ते दर्शकवृन्द, कार्यक्रम कोरोना र अर्थतन्त्र विशेषमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, कोरोना र अर्थतन्त्रमा हामीले कोरोनाले अर्थतन्त्रमा पारेको प्रभावबारे चर्चा गर्ने गर्दछौँ। साथै अहिले लकडाउनको कारणले गर्दा विभिन्न क्षेत्रहरू प्रभावित भइरहेको अवस्था पनि छ। यसैमा दर्शकवृन्द, आज हामीले कार्यक्रममा यो लकडाउनले पारेको प्रभावलाई कुरा गर्ने क्रममा आज हामीले यातायात क्षेत्रको विषयलाई लिएर आएका छौँ। आज हामीले यो लकडाउनको कारणले यातायात क्षेत्र के कसरी प्रभावित भएको छ, कस्तो अवस्थामा रहेको छ, दिनरात सर्वसाधारणको सेवामा खटिने एउटा उद्देश्य स्वरूप खोलिएको यो यातायात क्षेत्र, सार्वजनिक यातायात क्षेत्रलाई के कस्तो असर पारिरहेको छ यो लकडाउनको यो समयले, यिनै विषयमा हामी चर्चा गर्नेछौँ। विभिन्न व्यक्तित्वहरूसँग पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, कोरोना र अर्थतन्त्रमा हामीले चर्चा गर्ने विषयहरूमा अर्थतन्त्रको कुरा गर्नुपर्दा अर्थतन्त्र अहिले चलायमान अवस्थामा छैन। यो लकडाउनले गर्दा, यो कोरोना भाइरसको कारणले गर्दा शक्तिशाली राष्ट्रहरूको अर्थतन्त्र पनि तहस नहस अवस्थामा पुगेको छ। संक्रमितको संख्या विश्वभरि नै बढिरहेको अवस्था रहेको छ। यसैगरी नेपालमा पनि कोरोना भाइरसको संक्रमण रोक्न भनेर सरकारले लकडाउनको अवधारणा लागू गरेको छ। यसैमा नेपालमा पनि लकडाउनको यो अवस्था चलिरहँदा विभिन्न क्षेत्रहरूलाई प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ। यसैगरी यातायात क्षेत्रहरूमा पनि प्रभाव भएको छ नै। यातायात क्षेत्रमा कार्यरत कर्मचारीहरूको अवस्था के कस्तो रहेको छ, के गर्दैछ यातायात व्यवसायी संघले, यिनै विषयमा हामी केन्द्रित रहनेछौँ। दर्शकवृन्द, अहिले लकडाउनको समयमा सडकहरू सुनसान जस्तै रहेका छन्। राजधानीको कुरा गर्नुपर्दा अझ अति नै व्यस्त मानिने राजधानीका सडकहरू सवारीको चापले व्यस्त रहने यो राजधानीको सडक अहिले सुनसान अवस्थामा रहेको छ। लकडाउनको कारणले मुलुकभरि नै सबै क्षेत्रका सडकहरू सुनसान अवस्थामा रहेका छन्। सबै मानिसहरू लकडाउनको पालना गरिरहेको अवस्था छ। यसैमा यातायात क्षेत्र के कस्तो रहेको छ, यातायात क्षेत्र कतिको प्रभावित भएको छ त? दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेका छौँ। अहिले हामीसँग यातायात क्षेत्रको कुरा गर्ने क्रममा यति बेला हामीसँग शम्भु रिजाल हुनुहुन्छ। नेपाल यातायात व्यवसायी महासंघ बर्दियाका केन्द्रीय सचिव पनि हुनुहुन्छ उहाँ। हामी उहाँसँग जोडिन चाहन्छौँ। सचिवज्यू, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद कल्पनाजी।
हजुर, अहिले यो लकडाउनको समयमा सबै ठाउँ नै प्रभावित भइरहेको अवस्था पनि छ। यसैमा हामीले यातायात क्षेत्रलाई हेर्दा के छ त त्यहाँको अवस्था?
पूर्ण रूपमा लकडाउनको पालना गर्नेमा सबभन्दा राम्रो क्षेत्र भनेको यातायात नै परेको छ र यातायात क्षेत्र अहिले कुनै ठाउँमा पनि सवारीका साधनहरू नचलाएर आफ्नो घरमा राखेको अवस्था छ। यस अवस्थाले गर्दा यातायात व्यवसायी, यातायात मजदुर र यातायातसँग सम्बन्धित कर्मचारीहरू आफ्नो घरमा बसेर लकडाउनलाई सपोर्ट गरेको र उहाँहरूले दैनिक काम गरेर जुन जीविका चलाउनु भएको थियो त्यो जीविका चाहिँ चल्न नसकेको अवस्थामा उहाँहरू साह्रै जटिल अवस्थामा रहनु भएको देखिन्छ।
हजुर।
र सरकारबाट विभिन्न किसिमको राहतहरू वितरण गर्ने क्रममा अन्य सेक्टरको मजदुरहरूमा राहत वितरण गरेको देखिएको छ र यो यातायात क्षेत्रको न चालक, परिचालक, यातायातसँग सम्बन्धित कर्मचारी आदि इत्यादिहरूलाई चाहिँ राहत पनि उपलब्ध गराइएको अवस्था छैन र सबभन्दा जटिल अहिलेको अवस्था नेपालको अवस्थामा यातायात क्षेत्र नै प्रभाव परेको देखिएको छ।
हजुर सचिवज्यू, केही दिन अगाडि मात्र पनि, लगभग 2 दिन अगाडि मात्र पनि बर्दियामा त्यहाँको यातायात जुन बसहरूले यात्रुहरूलाई आफ्नो गन्तव्यसम्म पनि पुर्याएको अवस्था छ, कसरी व्यवस्थापन गर्नुभएको थियो?
अब यसमा बर्दिया प्रायःजसो मजदुर क्षेत्र चाहिँ बर्दियामा के हुन्छ भने कुनै पनि कल कारखाना छैन। बर्दियामा कुनै रोजगारीको सम्भावना भएको ठाउँ होइन। यहाँ यो कृषिमा आधारित जिल्ला हो र कृषिको काम सकेपछि यहाँका बेरोजगार युवाहरू रोजगारीको सिलसिलामा देश विदेशको अन्य ठाउँहरूमा जाने क्रममा चाहिँ निरन्तर रहिरहन्छ र अहिले नेपालको प्रत्येक जिल्लाहरूमा बर्दियाको लेबरहरू, मजदुरहरू भएको महसुस हामीले गरेका छौँ र त्यसमा सबभन्दा ठुलो मात्रामा काठमाडौँ भ्यालीभित्र भएको र दैनिक रूपमा यो लकडाउनको अवस्थामा दैनिक रूपमा मजदुरहरू पैदल हिँडेर 5 दिन 6 दिन लगाएर बर्दिया प्रवेश गरेको हामीले देखिरहेको थियौँ र यो कुनै ठाउँमा ट्रकमा, कुनै ठाउँमा पैदल, अनि त्यो मान्छेहरू त्यो दुःख पाएर बर्दिया जिल्लामा प्रवेश गर्न पाउने तर सिधै गाडीमा साधनमा बसेर चाहिँ आउन नपाउने यो जुन कानुन बन्यो नेपालमा चाहिँ जुन सिस्टम बनाइयो त्यसले गर्दा धेरै जनताहरू दुःख पाएको थियो र मलाई बारम्बार हामी कसैले मोबाइल बेचेर कसैले के बेचेर हामीले जीविका चलाएका छौँ, हामी खाना नपाएर मर्ने भयौँ, हाम्रो उद्धार गर्नु पर्यो भन्ने विषयका चाहिँ कुराहरू आएपछि मैले यहाँको स्थानीय सरकारका प्रमुखहरूसँग, हाम्रो बर्दियाको चाहिँ पूर्व मन्त्री वर्तमान सांसद सञ्जय गौतमसँग बसेर सरसल्लाह गर्दा उहाँहरूले अहिले तपाईँहरूले उद्धार गर्ने हो भने एकतर्फी भाडामा त्यहाँको मजदुरहरू ल्याइदिन सक्ने कि नसक्ने भन्ने किसिमको चाहिँ प्रस्ताव राखेको हुँदा मैले ठिक छ, हामी हाम्रो संस्थागत तर्फबाट तेलको केही व्यवस्था चाहिँ म्यानेज गरिदिन्छौँ गाडीलाई र उताबाट त्यो पेसेन्जरहरू, यात्रुहरू, मजदुरहरूलाई चाहिँ ल्याउने व्यवस्था मिलाउँछौँ।
हजुर
तर मजदुर कुन हो, यात्रु कुन हो हामीलाई त थाहा हुँदैन।
हजुर
तपाईँहरूले संस्थागत रूपमा मजदुरको डाटा बनाएर दिनुहोस्, त्यो मजदुरलाई उद्धार गर्ने काम हामी गर्छौँ भन्दा निर्माण व्यवसायी महासङ्घको अध्यक्ष महासचिवज्यूले हाम्रो निर्माणमा आबद्ध यति यति मजदुरहरू बर्दियाको छन् भनेर एउटा लिस्ट दिनुभयो। त्यो लिस्टको आधारमा हाम्रो बर्दियाबाट काठमाडौँमा बस्ने यो बर्दिया थारू समाजको साथीहरूसँग धेरैजसो चौधरी साथीहरू मजदुर भएको हुनाले उहाँहरूसँग कोअर्डिनेसन गरेर त्यहाँ चाहिँ लिस्ट तयार गरेर यहाँको प्रशासनसँग, बाटोमा पर्ने अन्य प्रशासनसँग पनि मौखिक कोअर्डिनेसन गरेर चाहिँ हामीले 7वटा गाडी पठाएका थियौँ।
हजुर
र त्यो 7वटा गाडीमा हाम्रो लक्ष्य चाहिँ लगभग 40 जनाको दरले 7 चौको 28, 280, 300 जनासम्म मजदुरलाई उद्धार गर्छौँ भनेर हामीले पठाएका थियौँ।
हजुर हजुर
तर त्यहाँ के भइदियो भने गाडी गइसकेपछि त्यहाँको प्रहरी, ट्राफिक, त्यहाँको सङ्घ संस्था, बाटोमा बस्ने अलिकति जान्ने बुझ्ने बुद्धिजीवी आदिले यो अलपत्रको मान्छे तपाईँले जसै पनि लगिदिनुपर्छ भन्दा एउटा गाडीमा 70 जना 75 जनाको रेसियोमा चाहिँ मान्छेहरू हालेर पठाएको अवस्था छ कल्पनाजी।
हजुर हजुर हजुर
अब हामीले त्यो त्यसरी कोचकाच गरेर मान्छे ल्याउनुपर्छ भन्ने सोचेको भए अलि बढी गाडी पनि पठाउँथ्यौँ होला। तर हामीलाई के भने 300 जनाको हाराहारीमा भनेपछि हामीले 7वटा गाडी यहाँबाट पठाइदिएका थियौँ र त्यो 7वटा गाडीमा लगभग 600 जना चाहिँ बर्दिया प्रवेश गरेको छ।
हजुर
उहाँहरू बाटोमा एकदम राम्रो तरिकाले साँझ काठमाडौँमा बस्नुभएको, बिहान बर्दियाको मानखोलामा आइपुग्नु भएको छ र मानखोलामा बर्दियाको सिमानामा बर्दिया प्रशासनले चेक जाँच गर्ने, उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने गरेर त्यसरी लिएर आएर सम्भावित शङ्का लागेको मान्छेहरूलाई क्वारेन्टाइन गरेको छ र जो चाहिँ ठिकठाक हुनुहुन्छ उहाँहरूको विवरण बुझेर उहाँहरूलाई चाहिँ घरमा बस्न दिएको अवस्था छ।
हजुर। सचिवज्यू, अहिले यो विपदको समयमा सर्वसाधारणको हितको लागि भनेर पनि यो सार्वजनिक यातायातहरू सञ्चालनमा भएको अवस्था छ। यसमा कतिपय यातायात सङ्घहरूले पनि यो दोब्बर भाडा लिएर पनि आफ्नो गन्तव्यमा पुर्याएको अवस्था छ। कसरी यो भाडाको विषयलाई कसरी व्यवस्थापन गर्नुभयो त?
हामीले भाडा त नेपाल सरकारले तोकेको एकतर्फी काठमाडौँदेखि बर्दिया आउने भन्दा 1 रुपियाँ बढी कुनै पनि गाडीको स्टाफले लिएमा त्यो गाडीलाई कारवाही गर्ने, त्यो स्टाफलाई चाहिँ हामीले आफ्नो साधनबाट हटाउने भनेर चेतावनी दिएर पठाएका थियौँ। र त्यहाँको हामीले एउटा संस्थालाई जिम्मा दिएका थियौँ, संस्थाले म्यानेजमेन्ट गरेर उहाँले तपाईँहरूले यो एसी डिलक्स बसमा 1500 रुपियाँ छ भने डिलक्स बसमा 1200 रुपियाँ भाडा छ, योभन्दा 1 रुपियाँ पनि बढी कसैले पनि नदिनु होला भनेर बसमा बसेर बिदाई गर्ने बेला सबलाई त्यो निर्देशन गरेर पठाउनु भएको थियो। र मैले जहाँसम्म एकजनासँग पनि बढी भाडा लिएको देखेको छैन।
हजुर
तर मैले कता कता अहिले फेसबुकमा के सुनिरहेको छु भने कुनै कुनै बसमा चाहिँ 1500 रुपियाँ के अरे 2500 रुपियाँ भाडा लिएको छ। हिजो बेलुका मात्रै राति काठमाडौँबाट एउटा बस हिँडेको छ, त्यसले 3500को दरले भाडा लिएको छ अरे। तर त्यो तिनी बसहरू हामीले पठाएको पनि होइन र हाम्रो यो यस क्षेत्रको संस्थाको बस पनि होइन, त्यो काठमाडौँमै म्यानेज गरेको कुनै विद्यालयको बस छ, कुनै कम्पनीको बस छ, कुनै व्यक्तिको पनि होला।
हजुर हजुर।
तर चाहिँ त्यहाँको केही साथीहरूले हामी यति पैसा सङ्कलन गरेर दिन्छौँ, तपाईँले हामीलाई गएर छोडेर आउनुहोस् भनेर प्रयोग गरेको कुरा सुन्नमा आएको छ। तर त्यो बस यति नम्बरको बसमा यो मान्छे आयो भने अहिलेसम्म देखिएको थिएन र बर्दिया त्यो मान्छेहरू आइपुगेका पनि छैन। तर हामीले सहयोग गर्नको लागि गाडी पठाइएको र हामीले सहयोग गरेकै छौँ। म के भन्न चाहन्छु भने 7वटा बस पठाएकोमा अहिलेसम्म 7वटा बसमा लगभग लगभग 600को हाराहारीमा मान्छे बर्दिया प्रवेश गरेको छ। त्यसमा 82 जनाको भाडा हामीले नलिएको पनि, हामीले नपाएको पनि म हजुरलाई जानकारी गराउँछु।
हजुर, अहिले यो लकडाउनको अवधि चलिरहँदा यातायातहरू ठप्प रहेका छन्। यसमा जुन यो काम गर्ने कर्मचारीहरू रहनु भएको छ यातायात क्षेत्रमा, कसरी व्यवस्थापन भइरहेको छ उहाँहरूको बारेमा?
कर्मचारी त अहिलेसम्म चाहिँ उहाँहरूलाई चाहिँ हामीले घरमै बस्न निर्देशन दिएका छौँ। अब उहाँहरूको चाहिँ पारिश्रमिक दिने सम्बन्धमा पछि हाम्रो आफ्नो कम्पनीको मिटिङ बसेर चाहिँ एउटा निकास निकाल्छ। र अहिले चाहिँ हामीले के गर्दैछौँ भने कार्यालयमा कार्यरत कर्मचारीहरूलाई सम्म चाहिँ तलब चाहिँ दिनु, पारिश्रमिक दिनुपर्छ भनेर एक महिनाको पारिश्रमिक उपलब्ध गराउने व्यवस्था गरेका छौँ। र अहिले फिल्डको कर्मचारीहरू अलिक टाढा टाढा हुने भएको हुनाले उहाँहरूसँग समन्वय नहुने, उहाँहरूसँग चाहिँ आउन जान नसक्ने अवस्था भएको हुनाले उहाँहरूलाई पछि दिने र अहिले कार्यालयमा काम गर्ने हाम्रो सदरमुकाममै हुने भएको हुनाले उहाँहरूलाई चाहिँ पारिश्रमिक दिने व्यवस्था मिलाएको छु मैले बर्दियाको सवालमा। अब नेपाल अधिराज्यभरिको सवालमा अब आफ्नो कम्पनीको आफ्नो नियम छ, के के गर्नु भएको छ साथीहरूले, सबै चाहिँ लकडाउनमा हुनुहुन्छ। यस सम्बन्धमा चाहिँ त्यति मैले सबैसँग जानकारी लिन सकेको छैन र ठुल्ठुलो संस्थाहरूले चाहिँ पारिश्रमिक दिएको अवस्था छ।
हजुर सचिवज्यू, अहिले यो बैङ्कको ऋणले पनि व्यवसायीलाई तनाव दिएको अवस्था छ नि?
ब्याङ्कको ऋण त साह्रै नै समस्या परेको छ। अब यो हाम्रो यातायात क्षेत्र कस्तो हुन्छ भने एक महिनाको समस्या, एक महिनामा यातायातमा समस्या देखा पर्यो भने त्यसले 6 महिनालाई असर पार्ने गर्छ यातायात क्षेत्रलाई। अब अहिले नर्मल्ली 60,000देखि 1 लाख रुपियाँसम्म एउटा गाडीको किस्ता ब्याङ्कलाई दिनुपर्ने हुन्छ। हामीले किस्ता तिर्न नसकेर ब्याङ्कले गाडी तान्छ भन्ने तराईमा चाहिँ सबै व्यवसायीहरू हुनुहुन्छ। यो अहिलेको लकडाउनले हामीलाई यो 77 साल नै पुरै प्रभावित पार्नेछ। अब हामी यातायात व्यवसायी राष्ट्रिय महासङ्घको तर्फबाट नेपाल सरकारलाई के अनुरोध गरेका छौँ भने हाम्रो अध्यक्ष महासचिवज्यूहरूले पहल गरिरहनु भएको छ, हामी तपाईँहरूको ब्याङ्कको ऋण किस्ता त्यो ब्याज हामी तिर्न तयार छौँ, तर हाम्रो यो किस्तालाई जुन 60 महिनाको किस्ता गर्नुभएको थियो यो 60 महिनालाई 65 महिना 70 महिना गरिदिनुहोस्, हामी किस्ता तिर्छौँ भन्ने हामीले कुरा राखेका छौँ। तर अब यो सरसर्ती किस्ता तिर्नु पर्यो भने हामी कुनै पनि बस नेपालमा अब सञ्चालन गर्न सक्ने अवस्था रहँदैन।
हजुर, अहिले महासङ्घले व्यवसायीहरूको लागि केही गर्ने सोचेको छ तत्काल?
महासङ्घले त अब नेपाल सरकारसँग यही किस्ता सम्बन्धी र यो गाडीको नवीकरणहरू सम्बन्धी जरिवाना नलिदिनुहोस्, बिमाको अवधि जुन चाहिँ थियो त्यो अवधि यो लकडाउनको अवधिलाई चाहिँ थपिदिनुहोस्। जस्तै एक वर्षको बिमा गराएको थियो भने यो 2 महिनालाई प्लस गरेर 14 महिनाको गराइदिनुहोस्, अथवा चाहिँ यो किस्तालाई चाहिँ 60 महिनाको किस्ता थियो भने त्यसलाई 65 महिना 70 महिना गरिदिनुहोस् भन्ने पहलमा चाहिँ राष्ट्र ब्याङ्कसँग, नेपाल सरकारसँग, यातायात व्यवस्था विभागसँग, यो बिमा समितिसँग पहल गरिरहेको छ।
सचिवज्यू, अहिले यो लकडाउनको अवधि चलिरहँदासम्म यो अवधिसम्म आइपुग्दा कति मात्रामा नोक्सानी भएको अवस्था छ?
अब यो नोक्सान नेपाल अधिराज्यभरिको नोक्सान गर्दा त यो धेरै नै ठुलो क्षति हुन्छ। हेर्नुहोस्, यसले त धेरैलाई असर पर्छ। यातायात क्षेत्रले यातायात व्यवसायले मात्रै असर पर्दैन, यातायात व्यवसायीको कारणले गर्दा पेट्रोल पम्पलाई पर्छ, मोटर पार्ट्सलाई पर्छ, मजदुरलाई पर्छ, विभिन्न सेक्टरलाई पर्छ यसको नोक्सान त। अब यो नर्मल्ली ब्याङ्कको ब्याजहरू पनि अब ब्याङ्कलाई पनि असर पर्छ, वित्तीय संस्थाहरूलाई असर पर्छ। यसले अर्थतन्त्रमा ठुलो नोक्सान पुर्याउँछ। यसले यो अहिले सरस्वती हेर्दा यातायात व्यवसायी एउटा व्यवसायी मात्रैलाई मर्का परेको देखिन्छ, तर चाहिँ यसलाई भित्री रूपमा हेर्ने हो भने नेपालकै अर्थतन्त्रमा ठुलो असर पर्ने यो यातायात क्षेत्र हो।
सचिवज्यू, अहिले अब लकडाउनको यो अवधि लम्बिँदै गयो भने त्यसको के असर पर्ला, के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, अब यो विश्व नै अस्तव्यस्त भएको अवस्थामा लकडाउन लम्बाउनुमा यसलाई चाहिँ हामीले नेगेटिभ सोच्नु हुँदैन, यसलाई पोजिटिभ नै सोच्नुपर्छ। हामी रहे नै देश रहने हो, देश बचाउन हामी बाँच्नु पर्यो। पहिला हामी बाँच्नुको लागि लकडाउन गर्नु पर्यो, सुरक्षाको दृष्टिकोणमा के के गर्न सकिन्छ त्यो सबै अप्नाउनु पर्यो। अब कतिपय ठाउँमा खुकुलो गर्ने, कतिपय ठाउँमा टाइट गर्ने भन्ने सन्दर्भमा यातायात क्षेत्रलाई सीमित क्षेत्रमा बन्देज गरेर राख्न सकिँदैन। त्यसकारण यो लकडाउन जबसम्म पूर्ण रूपमा हामी आत्मनिर्भर हुँदैनौँ, कोरोनालाई हामी कुनै पनि हालतमा हराउन सक्छौँ भन्ने नेपाल सरकार कन्फर्म हुँदैन, तबसम्म चाहिँ यो लकडाउनलाई निरन्तरता दिनुपर्छ जस्तो लाग्छ मलाई। तर निरन्तरता दिने क्रममा व्यवसायीहरूलाई, लगानीकर्ताहरूलाई कसरी सुरक्षित गर्ने भन्ने कुरा नेपाल सरकारले सोच्नुपर्छ।
सचिवज्यू, अन्त्यमा के भन्न चाहनुहुन्छ?
म त नेपाल सरकारसँग विनम्र अनुरोध गर्दछु, यो तपाईँहरूले लकडाउन गरेपछि यो कम्तीमा सीमित टाइम दिएर तपाईँ यति दिनभित्र आफ्नो ठाउँमा जानुहोस्, त्यसपछि बिल्कुल गाडीहरू सवारीको साधन चलाउन पाउँदैन भनेर केही 2-3 दिन अगाडि नै जानकारी गराइदिएको भए सायद यो अहिले बिचमा गाडीहरूको व्यवस्था गर्नु पर्दैन थियो। धेरै मजदुरहरू अलपत्र पर्नु भएको छ, काठमाडौँमा पढ्न जानुभएको विद्यार्थीहरू बेखर्ची भएर अलपत्र पर्नु भएको छ। नेपाल सरकारले या त उहाँहरूलाई सम्बन्धित ठाउँमा खाना बस्नको उचित व्यवस्था गरिदियोस्, होइन भने उहाँहरूलाई घर घरमा पुर्याउने व्यवस्था गरिदियोस्।
र यातायात व्यवसायी लगायत सम्पूर्ण व्यवसायीहरूको धनको लगानीको सुरक्षा गर्ने व्यवस्था गरिदियोस्। लकडाउन यो चाहिँ लम्बाउनु पर्छ। सुरक्षा निकायले चाहिँ जुन काम गर्नुभएको छ त्यो एकदम सराहनीय छ, राम्रो गर्नुभएको छ। हामी सुरक्षित हुनुपर्छ। यस कुरामा चाहिँ सरकारले गरेको कामहरू, अहिलेसम्म गरेको कामहरूलाई चाहिँ हामी धन्यवाद दिँदै अझ पनि राम्रोसँग गरोस् र व्यवसायीहरूको सुरक्षा गरोस् भन्ने अनुरोध गर्दछु।
हवस् त सचिवज्यू, जानकारीका लागि धन्यवाद।
धन्यवाद कल्पनाजी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हामीसँग नेपाल यातायात व्यवसायी महासंघ बर्दियाका केन्द्रीय सचिव शम्भु रिजाल। दर्शकवृन्द, अहिले यो मुलुक लकडाउनको अवधिमा चल्दा सर्वसाधारणको लागि भनेर सेवाका निम्ति राखिएका जुन यो सार्वजनिक सवारी साधनहरू छन् तिनीहरू पनि चपेटामा परेको अवस्था छ। यो विपद समयमा विभिन्न ठाउँमा यो लकडाउनको अवधि चलिरहँदा राजधानी लगायत विभिन्न क्षेत्रका मानिसहरू आफ्नो गन्तव्यमा जानलाई यो सार्वजनिक यातायातको सहयोग पनि लिइरहेको अवस्था छ। कतिपय सार्वजनिक सवारीहरूले डबल भाडा असुलेको पनि अवस्था रहेको छ। एकतर्फी आफ्नो क्षेत्रमा जान मात्र पनि डबल भाडा असुलेको हामीलाई भर्खरै मात्र बर्दियाका सचिवज्यूले पनि जानकारी दिनुभएको छ। दर्शकवृन्द, अहिले यो मुलुक लकडाउनको अवधिमा चलिरहँदा जुन यो सर्वसाधारणको हितका लागि भनेर राखिएका सार्वजनिक सवारी साधनहरू रहेका छन् तिनीहरूमा कतिपय सार्वजनिक सवारी साधनहरूले विभिन्न जुन यो बिरामीहरू बोक्ने एम्बुलेन्सको पनि काम गरिरहेको पनि अवस्था छ। कतिपय ठाउँमा सेवा दिनको निम्ति भनेर आफूहरू स्थापित भएको साथै सेवा दिइरहेको पनि उहाँहरूले जानकारी पनि दिएको अवस्था छ। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेर कुराकानी गरिरहेका छौँ। कोरोनाले गर्दा अर्थतन्त्रमा के कस्तो असर पारेको छ भन्ने किसिमको जानकारी हामी कार्यक्रम मार्फत तपाईँहरूलाई दिने गर्दछौँ। दर्शकवृन्द, अहिले मुलुक लकडाउनको अवधिमा चलिरहँदा सबै क्षेत्र ठप्प रहेका अवस्था छ। यसै गरी दर्शकवृन्द, जुन यो यातायातसँग सम्बन्धित क्षेत्रहरूको कुरा गरिरहनु पर्दा यतातिर अहिले हामी ट्याक्सी चालकसँग कुराकानी गर्न गइरहेका छौँ। रमेशजी।
धन्यवाद।
हजुर,
नमस्ते। सुरुप्रथम त मेरो बिजनेस न्युज टिभी टेलिभिजनलाई नमस्ते।
हजुर रमेशजी, अहिले यो लकडाउनको अवधि चलिरहँदा तपाईँको पेसा कतिको सङ्कटमा परेको अवस्था छ?
यसमा त हजुरको अब सबैले देखिरहनु भएको कुरा हो र सबै चाहिँ तपाईँको अब नाजुक अवस्था छ, नाजुकै अवस्था भइरहेको छ। यो लकडाउनको विषयले गर्दाखेरिमा तपाईँको अब देशै कोरोना भाइरसको चाहिँ अब समस्या चाहिँ हामी सबैले भोगि नै रहेका छौँ। र दोस्रो कुरा तपाईँको के छ भन्नु यो यातायात जुन विश्व नेपालभरिको चाहिँ यातायात क्षेत्रको विषयमा कुरा गर्दाखेरिमा जस्तै स्वरोजगार, मजदुर र व्यवसायीहरू जब त्यो अब आफैले चाहिँ गाडी ल्याएर सञ्चालन गरेर चाहिँ आज 33 दिनको अवधिमा चाहिँ यो कोरोना भाइरस बिरामीले भन्दा पनि तपाईँको चाहिँ खान नपाएर चाहिँ मर्ने अवस्था देखिसकेको छ।
हजुर
यो सबैलाई जानकारी भएकै कुराहरू हो।
हजुर
अब यसमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि सरकारले गर्नुपर्ने चाहिँ यो हाम्रो यातायात क्षेत्रलाई, यातायात सेक्टरलाई चाहिँ सरकारले गर्नुपर्ने सहयोग र गर्नुपर्ने राहत के हो भनेर चाहिँ हामीलाई यसै बिजनेस न्युज टेलिभिजन मार्फत म कुरा राख्न चाहन्छु कि जब चालकहरू धेरै पीडित र एउटा चालकलाई पनि के भनिन्छ भनेदेखि ट्याक्सी चालक चाहे बस चालक, माइक्रो चालक जो भए पनि एउटा यो भनेको चाहिँ हजुरको के हुन्छ भन्नुहुन्छ भनेदेखि एउटा बेलादारी हो र बिहान कमाएर बेलुका खानुपर्ने हो मानिन्छ।
हजुर हजुर
यसलाई चाहिँ तपाईँको ठुलो धनी र कमाएर चाहिँ धेरै रकम जम्मा गरेर चाहिँ बस्ने स्थिति होइन कि जब साउलाई हजुर दिनको 1200 1500 छुट्याएर रको 200 300 400 500 रुपियाँले आफ्नो परिवार बच्चा र हरेक कुराहरूको चाहिँ गरेको हुन्छ। यो गर्दाखेरिमा हजुर
हजुर हजुर रमेशजी, अहिले जुन यो लकडाउनको यो अवधि चलिरहँदा तपाईँले आफ्नो जीविकोपार्जन कसरी गरिरहनु भएको अवस्था छ यो पनि बताइदिनुहोस् न। भर्खरै भन्नुभयो हामीले कमाएर खाने हो, हामीसँग पैसा पनि हुँदैन भन्नुभएको छ, यसले चाहिँ कस्तो प्रभाव पारेको छ दैनिकीमा?
हेर्नुहोस्, अब जस्तै पनि धेरै समस्या र हाम्रो यो केन्द्रबाट पनि कुनै कुनै चाहिँ अब हुँदै नहुने, खानै नसक्ने र हाम्रो अध्यक्षले चाहिँ अब कुनै ठाउँमा चाहिँ त्यस्तै भएको ठाउँमा चाहिँ कुनै आधी प्याक 15 किलो 10 किलो चामल चाहिँ आफ्नो व्यक्तिगत मार्फतबाट चाहिँ कसैले केही सहयोग गरिदिनु भएको छ। र जब चाहिँ हाम्रो पहिला जे होस् हामीलाई धेरै समस्या र स्थिति भएको कारणले चाहिँ गर्दाखेरिमा धेरै प्रभाव परेको छ। र यसलाई चाहिँ अब हामीले एउटा सरकारको समक्ष चाहिँ के कुरा चाहिँ अब हामीले दर्शाइरहेको छौँ। हाम्रो नेपाल यातायात राष्ट्रिय महासङ्घका सरोज सिटौला हाम्रा चाहिँ मुख्य महासचिव उहाँले कुरा धेरै राख्नु, यातायात मन्त्री सम्बन्धित निकायमा चाहिँ धेरै कुराहरू चाहिँ राखिसक्नु भएको छ, राख्नु भएको छ माथिबाट। र हामी तल्लो लेभलको एउटा हामी चालक, म पनि एउटा मजदुर हो र बाँच्ने स्थिति चाहिँ छैन। अब 33औँ दिन भएको छ। अब केही 2-4 दिनभित्रमा चाहिँ तपाईँको यस्तै लकडाउन भएर गइदिएर कुनै सरकारले हामीलाई राहत हेरेन, मेरो हेरेन भनेदेखि भोकभोकै मर्ने स्थिति चाहिँ यहाँ चालकहरूको धेरै देखिसकेको अवस्था छ।
रमेशजी, तपाईँले आफ्नो क्षेत्रमा रहनुभएको स्थानमा राहतहरू पाउनु भएको छ छैन, के छ अवस्था?
यसमा के छ भन्नुहुन्छ भने हो हल्ला भएको म स्वयं पनि म चाहिँ ललितपुर जिल्ला यो पाटन वार्ड नम्बर 9 मा बस्छु र मेरा यहाँ छिमेकी मेरा चालक ट्याक्सी चलाउने मजदुर साथीहरू चाहिँ तपाईँको यहाँ कम्तीमा पनि 10, 12, 15 जना लगायत हुनुहुन्छ, 3 जनाका साथीहरू मेरा साथीहरू र उहाँहरू मार्फत चाहिँ तपाईँको 2-3 जनाले पाउनुभयो र अरूले राहत पाएको अवस्था छैन। यहाँ के छ भन्नुहुन्छ भनेदेखि सरकारले चाहिँ अब यस्तो हेरेर यो हामी यातायात सेक्टरको र यातायात मजदुरलाई चाहिँ छुट्टै चाहिँ यो राहतको प्याकिङको व्यवस्था चाहिँ हामीलाई गर्नुपर्छ भन्ने हाम्रो एउटा ध्यानाकर्षण छ है।
हजुर हजुर, अहिले तपाईँको सम्पर्कमा रहनुभएका जुन ट्याक्सी चालकहरू हुनुहुन्छ उहाँहरूको अवस्था के रहेको छ त?
अवस्था नाजुक छ, अवस्था धेरै नै नाजुक छ। खानामा चाहिँ तपाईँको धेरै गाह्रो छ। साथीभाइसँग कतै यसो हिँड्ने अवस्था छैन, मिटिङ बस्ने सरसल्लाह गर्ने अवस्था छैन। फोन मार्फत एउटा साथी मार्फत एउटा 500 रुपियाँ, 1000 रुपियाँ र एउटा साथी मार्फत 1500 गरेर चाहिँ गुजारा। अस्तिको दिन पाटन हस्पिटल अगाडि म पुगेको थिएँ, त्यहाँ 3 जना 4 जना चाहिँ बिहानको समयमा केही यसो खुलेको समयमा साथीभाइ भेट भएर चाहिँ मेरो यो अवस्था छ भनेर एकजना साथीले भन्नुभयो र 1000-1500 भएको पनि 500 रुपियाँ बाँडेर चाहिँ घरमा तरकारी खाने व्यवस्थित यो भइरहेको छ। हेर्नुहोस्, र अब यसमा हजुरले सुनिदिनु होला, एउटा म साधारण एउटा म चाहिँ अब यही बिजनेस टेलिभिजन टिभीबाट मार्फत सरकारलाई म के ध्यान आकर्षण गर्न चाहन्छु भने हामीले 2 लाख 3 लाख 4 लाख राखेर चाहिँ ट्याक्सी लिएर चलाएर धेरै स्वरोजगारहरू चाहिँ जिन्दगी गुजारा गरेर बसेको अवस्था थियो र अहिले 33 दिन भइसक्यो लकडाउनको अवधि, गाडी बजारमा गुडेको छैन।
रमेशजी, हजुर हजुर हजुर
र सरकारलाई अब मैले यही नेपाल टेलिभिजन मार्फत कुरा के राख्न चाहन्छु भनेदेखि हजुरको के छ भन्नुहुन्छ भने जस्तै यो सरकारले गर्ने सहयोग र सरकारले गर्नुपर्ने जुन सरकारले लिने यो जाँचपात कहर र यो चाहिँ यो वर्ष चाहिँ आर्थिक वर्षमा आउने चाहिँ मिना गर्नुपर्छ र हामीलाई वित्तीय ब्याङ्क सङ्घ संस्थामा पनि भएको चाहिँ सरकारले जोरदार गरेर चाहिँ यसको चाहिँ यो जति दिन गाडीहरू गुड्दैन त्यति दिन चाहिँ यो मिना गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ।
हजुर रमेशजी, अब यो लकडाउनको समय फेरि पनि थपियो लम्बियो भने अवस्था के आउला, के सोच्नु भएको छ?
अब यसमा चाहिँ एकदम अब यसमा धेरै सोच्न नसक्ने स्थितिमा हामी पुगेका छौँ र हामीहरूले अब यो हाम्रो मिटिङ बस्ने सल्लाह गर्ने साथीभाइ सङ्घ संस्थाहरूको पनि भेट हुन नपाएको लकडाउनले गर्दाखेरिमा यसमा गर्ने के भनेर चाहिँ अन्यलमा चाहिँ हामी परिरहेका छौँ, परिरहेको अवस्था छ, हेर्नुहोस् अन्यलमा परेका छौँ र यसलाई चाहिँ छिट्टैमा चाँडोभन्दा चाँडो चाहिँ हामीलाई सरकारले चाहिँ राहतको मजदुर, यातायात मजदुर र एउटा ठेला गाडा खेल्ने र हरेक सेक्टर हेरेर हेरेर चाहिँ राहतको वितरण गर्नुपर्छ भन्ने हाम्रो एउटा माग छ।
हजुर हजुर, हवस् त रमेशजी, जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हामीसँग ट्याक्सी चालक रमेश विक। उहाँले पनि आफ्ना समस्याहरू कस्तो भइरहेको छ यो लकडाउनले पारेको प्रभावले आफ्नो व्यवसाय सङ्कटमा परेको पनि जानकारी दिनुभएको छ। यसै गरी हामीसँग यति बेला प्रत्यक्ष सम्पर्कमा नेपाल यातायात व्यवसाय महासङ्घका सचिव सरोज सिटौला हुनुहुन्छ। सचिवज्यू, स्वागत छ यहाँलाई। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेका छौँ। हामीले आजको कार्यक्रममा यातायात क्षेत्रको विषयलाई लिएका छौँ। सार्वजनिक यातायात तथा यातायात क्षेत्र नै प्रभावित भइरहेको अवस्था छ। अहिले यो लकडाउनको समयमा सडकहरू सुनसान रहेका छन्। दैनिक जसो निकै नै व्यस्त देखिने सबै क्षेत्रका सडकहरू अहिले सुनसान रहेका छन्। यातायात क्षेत्र निकै नै प्रभावित भइरहेको अवस्था छ। यसैमा आज हामीले यो लकडाउनले गर्दा के कस्तो प्रभाव परेको छ, कसरी आफ्नो जीवनयापन गरिरहेका छन् यातायात व्यवसायीहरूले, उनीहरूको समस्या के रहेका छन् भन्ने किसिमको जानकारी यहाँहरूमाझ राखिरहेका छौँ। दर्शकवृन्द, अहिले मुलुकभरि नै सबै ठाउँमा यो लकडाउनले गर्दा सडकहरू सुनसान रहँदा त्यहाँ गुड्ने सवारी साधन जुन सर्वसाधारणको सेवामा खटिएका सार्वजनिक यातायातहरू अहिले चल्न सकेको अवस्था छैन। पक्कै पनि यो लकडाउनले गर्दा यो कोरोना भाइरस संक्रमण फैलिन नदिन भनेर सरकारले गरेको लकडाउनको यो अवधारणाले गर्दा विभिन्न क्षेत्र नै प्रभावित भएको अवस्था रहेको छ। यसले अर्थतन्त्रलाई पनि प्रभाव पारिरहेको अवस्था छ। दर्शक, हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेका छौँ। हामीले सार्वजनिक सवारी साधन लगायत निजी क्षेत्रका जुन सवारीहरू पनि रहेका छन्, ट्याक्सी लगायतका विषयमा पनि कुराकानी गरिरहेको अवस्था छ। यसैमा दैनिकी ट्याक्सी चालकहरूको पनि अवस्था नाजुक बन्दै गइरहेको पनि हामीले जानकारी प्राप्त गरिरहेका छौँ। साँझ बिहान ट्याक्सी दिनभरि जसो आफ्नो पेसा गरेर खाने जुन ट्याक्सी व्यवसायीहरू हुनुहुन्छ उहाँहरू पनि मर्कामा परेको हामीले जानकारी प्राप्त गरिसकेको अवस्था छ। अहिले लकडाउनले गर्दा सबै क्षेत्रको सडक सुनसान रहेको छ। निकै नै व्यस्त रहने राजधानीको सडक पनि जामले गर्दा आफ्नो गन्तव्यमा पुग्न पनि निकै नै समय लाग्ने गर्दथ्यो। त्यस सडकमा गुड्ने सवारी साधनहरू पनि अहिले लकडाउनको कारणले गर्दा थन्किएर बसेको अवस्था छ। यो कोरोना भाइरस संक्रमण फैलिन नदिन भनेर सरकारले मुलुकभरि नै लकडाउन गरेको छ। कोरोना भाइरस चीनबाट सुरु भएर अहिले विश्वका विभिन्न विकसित मुलुकहरूमा पुगिसकेको अवस्था छ। यसले विश्वको अर्थतन्त्रलाई पनि प्रभाव पारेको, गम्भीर असर पारिरहेको अवस्था छ। दर्शकवृन्द, यसैगरी अमेरिकामा कोरोनाको कारण 44 लाख, माफ गर्नुहोला, 44 लाख भन्दा धेरै मानिसहरूले बेरोजगार भत्ताको लागि आवेदन दिएका पनि छन्। बेरोजगार रोजगारी कटौती भएको पनि अवस्था छ। अमेरिकामा दिन प्रतिदिन संक्रमितको संख्या पनि बढिरहेको अवस्था छ। शक्तिशाली राष्ट्र मानिएको अमेरिकामा पनि अहिले त्यहाँको अर्थतन्त्रमा गम्भीर असर पारिरहेको छ। दर्शकवृन्द, हाम्रो नेपालमा कुरा गर्नुपर्दा अहिले लकडाउनले गर्दा सबै क्षेत्र प्रभावित भएको अवस्था छ। कृषि प्रधान मुलुक भए पनि कृषि क्षेत्रमा अहिले उब्जनी हुन सकेको अवस्था छैन। कृषकहरूले आफूले चाहेको बाली अहिले सिजन अनुसारको बाली पनि उब्जनी गर्न नसकेको अवस्था छ। यसैमा आज हामीले कार्यक्रममा सार्वजनिक यातायातको अवस्था, उनीहरूको समस्या के रहेको छ, के कस्तो अवस्था अहिले सार्वजनिक यातायात व्यवसाय सङ्घहरूले देखिरहेका छन्, भोलिको भविष्यको बारेमा के सोचेका छन् भन्ने किसिमको जानकारी राख्ने क्रममा छौँ। दर्शकवृन्द, हामी कोरोना र अर्थतन्त्र विशेषमा रहेका छौँ। दर्शकवृन्द, यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा नेपाल यातायात व्यवसाय महासंघका सचिव सरोज सिटौला हुनुहुन्छ। सचिवज्यू, स्वागत छ यहाँलाई।
म सर्वप्रथम त नमस्कार गर्छु। म सचिव होइन, म महासचिव हो।
हजुर, माफ गर्नुहोला महासचिव।
धन्यवाद।
हजुर महासचिवज्यू, अहिले हामीलाई समग्र यातायात व्यवसायको बारेमा के छ अवस्था बताइदिनुहोस् न।
अब करिबन करिबन एक महिनाको अवधि भइसकेको छ। अब संसार नै एउटा आक्रान्त छ, त्यसमा नेपाल पनि अत्यन्त ठुलो आक्रान्त छ। आक्रान्तको बिचमा यो कोरोना 19 कोभिडसँग जो मुलुक हाम्रो देश पनि जुधिरहेको छ, लडिरहेको छ, त्यसमा पनि नेपालको तपाईँले भने चाहिँ समग्र क्षेत्र नै अस्तव्यस्त छ। व्यवसाय, पेसा, औद्योगिक क्षेत्र, हरेक क्षेत्र अस्तव्यस्त छ कि यातायातको क्षेत्र नचलेपछि सबै क्षेत्र नै भद्रगोल हुने नै भयो। त्यसमा पनि मेरो क्षेत्र यातायात क्षेत्र अत्यन्त चाहिँ तहसनहस भएको अवस्था छ।
हजुर
देशभरिका करिबन 4 लाखको हाराहारीमा यात्रुवाहक, मालवाहक सवारी साधन, सानो ट्याक्सीदेखि ठुला बसदेखि mini bus, micro bus, truck, heavy मालवाहकहरू सबै सवारी साधन नेपालभरिका घर ग्यारेजमा थन्किएको परिस्थिति छ। त्यसमा प्रत्यक्ष 4.5 लाख, 4.5 खरबदेखि 5 खरबको लगानी नेपालको यातायात क्षेत्रमा छ। त्यसमा प्रत्यक्ष अप्रत्यक्ष 40 लाख नेपालीहरूले रोजगार पाएको क्षेत्र अस्तव्यस्त ढङ्गबाट बसेको अवस्था छ।
हजुर
अत्यन्त तपाईँहरूले गरे जस्तै सबै घर ग्यारेजमा सवारी साधन बाध्यात्मक परिस्थिति बस राखेर हामीले हेरिरहनुभन्दा पहिला केही पनि छैन। र यातायात क्षेत्र नै यस्तो क्षेत्र हो कि दैनिक रूपमा सवारी चलाएर रोजगार पनि दिने र दैनिक रूपमा चाहिँ के भन्छ भने उठेको पैसाले ब्याङ्कहरूलाई चाहिँ ब्याङ्कको ब्याज किस्ताहरू तिर्ने वातावरण थियो, त्यो अहिले नभएको अवस्था छ। हाम्रो ठप्प अवस्था छ।
हजुर, अहिले महासङ्घले व्यवसायको लागि केही सोचेको छ, के छ अवस्था?
नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले हाम्रो नेपाल सरकारसँग यो अहिलेको परिस्थितिको बारेमा विभिन्न ढङ्गबाट विभिन्न क्षेत्रलाई प्याकेजहरू, विभिन्न स्किमहरू आइरहेको अवस्थामा नेपालको यातायात क्षेत्रले, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले, हाम्रो मन्त्रालय अर्थ मन्त्रालयका सचिवज्यू, हाम्रो मान्य मन्त्री, विभागीय मन्त्री, यातायात मन्त्री, यातायात व्यवस्था विभाग, सरकारका सबै निकायलाई हाम्रो परिस्थितिको बारेमा, हाम्रा सवारी साधन थन्किएको अवस्था छ, तर ब्याङ्कहरूले निरन्तर रूपमा ब्याङ्कहरूले चाहिँ के भन्छ किस्ता, के भन्छ ब्याज किस्ताहरू लिइरहेको छ, ब्याज मिटर उठिरहेको छ कि हामीले अनुरोध पनि गरेका छौँ र थुप्रै तपाईँहरूको सामाजिक सञ्जाल र तपाईँहरूको मिडिया मार्फत हामीलाई निरन्तर रूपमा सपोर्ट पनि गरिरहनु भएको छ, भएको रियालिटी परिस्थितिको बारेमा जानकारी पनि गराइरहनु भएको छ।
हजुर
त्यो हामीले अहिलेको परिस्थितिमा ब्याङ्कहरूले गाडी सबै करिबन 4 लाखको हाराहारीमा सबै गाडीहरू घर ग्यारेजमा बस्ने, ब्याङ्कले चाहिँ ब्याज निरन्तर रूपमा ब्याज चाहिँ लिइरहेको छ, मिटर उठिरहेको छ, ब्याजको मिटर उठिरहेको छ।
हजुर हजुर
यो त्यस कारणले यसले अस्तव्यस्त छ। र हामीले के भनेका छौँ भने यो अहिलेको परिस्थितिमा ब्याजहरू चाहिँ केही न केही कन्ट्रिब्युसन गर्नुपर्छ। हरेक सेक्टरले कोरोनासँग अहिलेको यो सङ्क्रमणसँग लड्नको लागि, जुझ्नको लागि सबै क्षेत्रले कन्ट्रिब्युसन गरेको छ। तर ब्याङ्कले चाहिँ नेपालको निजी क्षेत्रलाई, औद्योगिक क्षेत्रलाई जो गर्नुपर्ने हो त्यो गरेको छैन। निजी क्षेत्र भन्दा पनि अझ यातायात क्षेत्रलाई त कुनै किसिमको कन्ट्रिब्युसन गरेको छैन। उसले पनि केही ब्याज दर घटाओस् भन्ने हामीले सरकारसँग माग राखेका छौँ। ब्याज केही घटाएर अब हाम्रो किस्ता चाहिँ तपाईँले पछिल्लो अवस्थामा हेर्नुभयो, राष्ट्र ब्याङ्कले सरकारले निर्णय गरेर राष्ट्र ब्याङ्कले जो दिँदाखेरि हाम्रो चैत महिनाको चाहिँ जो ब्याज छ, चैत महिनाको ब्याज किस्ता र किस्तालाई चाहिँ लगेर असार मसान्तमा लगेर बुझाउने भन्ने जो कुरा छ त्यो नि अत्यन्त विरोधाभास छ।
हजुर
यातायात व्यवसायले स्किम दियो भन्ने खालको केही सहुलियत दियो भन्ने बाहिर बजारमा देख्यो, तर यो झन् असाध्यै ठुलो विकराल कन्डिसन हाम्रो छ कि चैतको महिना, चैत वैशाखको महिनाको जेठको 3 महिनाको लगेर फेरि ब्याज के भन्छ किस्ता बुझाउनु भनेको त्यो झन् डब्लिएर जाने हो, यातायात व्यवसाय उठ्नै सक्दैन। त्यस कारणले अर्को कुरा हामीले यो किस्तालाई चाहिँ हाम्रो 5 वर्ष किस्ता हुन्छ, 5 वर्ष भनेको 12 पञ्चे 60 महिना, 60 महिना हुन्छ 5 वर्षको किस्ता, या कुनै 3 वर्ष होला, कोही 2 वर्ष होला। त्यसलाई चाहिँ यो अहिलेको परिस्थितिलाई चाहिँ सेटल नहुन्जेल, कोरोनाको सेटल नहुन्जेलसम्मको लागि त्यो यो ब्याङ्क किस्तालाई चाहिँ पछिलाई पोस्टपोन गरियोस्, सारियोस् भन्ने कुरा सरकारलाई हामीले माग राखेका छौँ।
हजुर
मैले फेरि भने 60 महिनाको ठाउँमा 3 महिनामा चाहिँ वातावरण यो मिल्यो भने 63 महिनाको किस्ता बनाइदिने र ब्याजलाई केही मिना गरिदियो। ब्याङ्कको पनि 100% ब्याज हामीले मिना हुनुपर्छ पनि भनेका छैनौँ, तर केही ब्याज मिना गरेर त्यसमा सहकार्य गर्ने वातावरण सरकारले गरोस् भनेका छौँ। त्यो राष्ट्र ब्याङ्कबाट त्यो आउन सकेको छैन। अहिले ब्याङ्कहरूले किस्ता र ब्याङ्क फाइनेन्सहरूले को ब्याजहरू भनेको 12%, 15%, 18%, 20%, 24%सम्मको ब्याजहरू ब्याङ्क फाइनेन्सले दिइरहेको अवस्था छ। हाम्रा देशभरिका व्यवसायहरूलाई अहिले फोन गरेर के किस्ता ब्याज बुझाउन आऊ भन्ने परिस्थिति सिर्जना भइरहेको छ। ब्याङ्कमा रहेको पैसा पनि तानेर ब्याङ्कहरूले चाहिँ तानेर आफ्नो आफ्नो किस्ताहरू लिने क्रम पनि धेरै नेपालभरिका व्यवसायले फोन गरिरहेका छन्। हामी महासङ्घका प्रतिनिधिहरूलाई, महासङ्घलाई यो कुरा निरन्तर रूपमा सरकारलाई हामीले अब अर्थ मन्त्रालय मार्फत भनिरहेका छौँ, हाम्रो विभागीय यातायात मन्त्रालय मार्फत भनिरहेका छौँ, तर यो कुरा सुनवाई भएको छैन।
हजुर हजुर
योबाट हामी अत्यन्त पीडित छौँ। यातायात क्षेत्र नै रहेन, कुनै उद्योग व्यवसाय पेसा व्यवसाय नै रहेन भने ब्याङ्कले के काम गर्ने भोलिको दिनमा? त्यस कारणले यसलाई अलिकति माथि उठ्नको लागि पनि काम गर्नुपर्छ।
हजुर हजुर
यसमा स्वरोजगार मजदुरै करिबन 60%, मैले भने 4 लाखको हाराहारीमा सवारी साधनमा 60% स्वरोजगारले लगानी गरेको छ, 80% ब्याङ्कले लगानी गरेको छ र अरू 20% मात्रै व्यवसायको लगानी छ, त्यो स्वरोजगारको लगानी छ। स्वरोजगारले दैनिक रूपमा गाडी चलाएर नै ब्याङ्कको किस्ता तिर्नुपर्ने, त्यस कारणले त्यो ठक्क गाडी बसेपछि यसको डमाडोल स्थितिको परिस्थिति आइरहेको छ अहिले।
हजुर महासचिवज्यू, अहिले तपाईँले भन्नुभयो सरकारसँग पनि आफ्नो मागहरू पनि राख्नु भएको कुरा गर्नुभएको छ, कस्तो प्रतिक्रिया आएको छ त?
यो सुनवाई भएको छैन। यो यस्तो हाम्रो मुलुकले सुन्नुपर्छ। हामी अत्यन्त संवेदनशील ढङ्गबाट यो मुलुकलाई सहयोग गरेका छौँ। यो देशका मैले भने प्रत्यक्ष अप्रत्यक्ष 40 लाख मजदुरहरू चाहिँ अहिले चाहिँ विस्थापित हुने कन्डिसन छन्। उनको चुलो नबल्ने अवस्था पनि कतिको छ मजदुरहरूको नि। हाम्रो गाडी चले नै दैनिक रूपमा उनीहरूले चाहिँ मजदुरहरूले ज्याला भत्ता पारिश्रमिक लिएर काम गर्ने यातायात क्षेत्र हो। त्यस कारणले यातायात नचलेपछि सबै डमाडोल छ। त्यो मानेमा नेपाल सरकारले के भन्छ भने यसको गम्भीरतापूर्वक ढङ्गबाट ब्याङ्कहरूलाई घुमाउने काम मात्रै गरेको छ। यसले नीतिगत रूपमा ठोस निर्णय गरेको अवस्था छैन। म अनुरोध गर्न चाहन्छु कि विडम्बना नहोस्, भोलि यो चाहिँ कोरोनासँग लडिरहनु पर्दा यातायात व्यवसाय सबै चाहिँ घरबार बिन हुने अवस्था आयो भने बाध्य भएर भोलिका अवस्थामा चाहिँ यातायात व्यवसाय स्वतःस्फूर्त रूपमा सडकमा आन्दोलनमा उत्रिने कन्डिसन पनि आउँछ।
हजुर
मैले चेतावनी भनिन्छ या के भनिन्छ, यो कुन भाषामा लिने हो, तर हामी यत्रो सहयोग अहिले पनि अप्रत्यक्ष रूपबाट 1.5 लाख मान्छेहरूलाई स्थानीय निकायले व्यवसाय समन्वय गरेर जो मान्छेहरूलाई घर पुर्याउने अहिले पनि बाहिरबाट स्थानीय निकाय प्रदेशहरूले गरेर गरिरहेका छन्। जोखिमपूर्ण अवस्थामा यो हरेक सङ्कटमा यातायात क्षेत्रले सहयोग गरेको छ। अस्ति त्यत्रो चाहिँ 8-9 लाख 7-8 लाख मान्छेलाई बाहिर लाने काम यातायातले गर्यो। त्यस कारणले आज नेपालको यातायात नचल्दाखेरि रक्त सञ्चार नै रोकिएको जस्तो परिस्थिति छ। त्यस कारणले यो यातायात क्षेत्रलाई नजरअन्दाज नगर्न म अनुरोध गर्न चाहन्छु। यातायात व्यवसायले मैले फेरि पनि भने यो अहिलेको किस्ता लगेर असारमा कुनै पनि हालतले बुझाउने कन्डिसन छैन। ब्याजहरूलाई मैले फेरि पनि भने ब्याङ्कहरूले जुकाले चाहिँ रगत चुसे जस्तो ढङ्गबाट ब्याङ्कहरूले रगत चुसे जस्तो ब्याज लिइरहेका छन्। यो तत्काल ढङ्गबाट यसलाई पुनर्विचार सरकारले गर्नुपर्छ। राष्ट्र ब्याङ्क मार्फत चाहिँ सबै तल्लो तहका ब्याङ्क र वित्तीय संस्थाहरूलाई यो निर्देशन आउनुपर्छ। हामी सक्ने कन्डिसनमा छैनौँ। भोलि नेपालको यातायात क्षेत्रमा अब यो अहिलेको कोरोनाले गर्दा खाडी मुलुक लगायतका मान्छेहरू कति नेपालमा आउने हुन्, बेरोजगार हुने हुन्, यहीँ रोजगार भएका मान्छेहरू पनि बेरोजगार भएर नेपाल एउटा अर्थतन्त्रमा कोलाहलको कन्डिसनमा पुग्ने अवस्था छ। यो यातायातलाई बचाउनु पहिलो एउटा दायित्व बन्छ। यातायात बच्यो भने सबै चाहिँ रक्त सञ्चारको प्रक्रियाहरू अगाडि बढ्छ, सबै पेसा व्यवसाय उद्योग क्षेत्रहरू सञ्चालनमा आउँछन्। म यही कुराको अनुरोध गर्न चाहन्छु, गम्भीरतापूर्वक ढङ्गबाट यो स्वरोजगार क्षेत्र भएको यो 4 लाख सवारी साधनको व्यवस्थापनमा सरकारले, अर्थ मन्त्रालयले विशेष गरेर हाम्रो मान्य मन्त्रीज्यूले पनि इनिसिएसन लिनु पर्यो, यातायात व्यवस्था विभागले इनिसिएसन लिनु पर्यो, सरकार स्टेक होल्डर सबै मन्त्रालयले चासो लिनु पर्यो।
हजुर हजुर।
यसलाई केही न केही ढङ्गबाट सम्बोधन गरेर यो मैले फेरि पनि भन्छु, असारमा गएर हामीले किस्ता बुझाउन सक्ने कन्डिसन छैन। चैत त्यो असारमा बुझाउने भनेको अहिले बुझाए पनि हुन्छ, त्यो भनेको घरबार बेचेर बुझाउनु पर्ने कन्डिसन हुन्छ नेपालको यातायात क्षेत्रले। त्यस कारणले यति ठुलो कन्ट्रिब्युसन भएको क्षेत्रमा ब्याङ्कहरूले कुनै पनि हालतले कन्ट्रिब्युसन गराउने वातावरण अर्थ मन्त्रालय मार्फत के भन्छ राष्ट्र ब्याङ्कले यो सर्कुलर गर्नैपर्छ। यसको क्लियर रूपमा बुझाउने काम आउनुपर्छ। यो तपाईँले अन्यलतापूर्वक ढङ्गको आएछ। अहिले पनि भन्छु, अहिले तपाईँहरूले ब्याज किस्ता बुझाउनु भयो भने तपाईँहरूलाई 10% ब्याज चाहिँ छुट हुन्छ भन्ने किसिमको स्किम चाहिँ एउटा आँखामा छारो हाल्ने काम चाहिँ सरकारले गरेको छ, ब्याङ्कहरूले गरेको छ। यो कुनै हालतले पनि हामी अगाडि बढ्न सक्ने अवस्था छैन र किस्ता बुझाउने अवस्था छैन। त्यसले गर्दा मजदुरहरू कोलाहलको अवस्थामा छन्। यो भोलि स्वतः स्फूर्त रूपमा आफै सडकमा आउने कन्डिसन नबनोस्, म यो आग्रह गर्न चाहन्छु।
हजुर महासचिवज्यू, अहिले तपाईँले भने जस्तै विभिन्न क्षेत्रमा आफ्नो गन्तव्यमा पनि सार्वजनिक यातायातको सहयोगबाट मानिसहरू आफ्नो क्षेत्रमा पुगेको अवस्था छ। यसलाई चाहिँ तपाईँहरूले के कसरी व्यवस्थापन गर्नुभयो, कसरी आफ्नो क्षेत्रमा यात्रुहरू पुग्न सकेका छन्, यसबारे पनि प्रश्न पारिदिनुहोस् न।
मैले भनिहालेँ, चैत्र 5 गते उच्चस्तरीयबाट निर्णय भएपछि उच्चस्तरीय निर्णय भएर सबै कलेजहरू, सबै स्कुलहरू र अन्य अत्यावश्यक भन्दा सबै को चाहिँ बिदा कोरोनाको लागि यो परिस्थितिलाई हेरेर बिदा दिइसकेपछि सबै मान्छेहरू काठमाडौँ राजधानी मेची महाकाली कुना कन्दरा जाने, आफ्नो मान्यजनसँग घर गन्तव्यमा जाने जो सोच बनाउनु भयो, त्यो सोच बनाइरहँदा 5 गतेबाट हामीले 4-5 दिनको समयमा करिब 7-8 लाख मान्छेलाई वात्तै हम्बे हम्बेका साथ हामीले लानु पर्यो। त्यो 5 गते चाहिँ उच्चस्तरीय निर्णय गरिरहँदा फेरि 7 गते सामान्य प्रधानमन्त्रीबाट राष्ट्रको नाममा के भन्छ सम्बोधन आइरहँदा 10 गतेबाट सबै सवारी साधन लकडाउन लगाएको कन्डिसन निर्णयको सम्बोधन भयो। त्यो लकडाउनमा नेपालको यातायात पनि पहिले लकडाउन पर्यो। हामी दुईटा कुरामा लकडाउनमाथि अर्को लकडाउनमा पनि परेका छौँ र त्यो अवस्थामा 7-8 लाख मान्छे हामीले बाहिर लग्यौँ र फेरि बिचमा त्यो जो सामान्य प्रधानमन्त्रीले चाहिँ 10 गतेबाट लकडाउन हुन्छ भनिसकेपछि सवारी जाँदैन भन्ने कुरो भएपछि 9 गते हाम्रो माननीय मन्त्री बसन्त नेमाङलाई हामीले 2 दिनको अरू समय थप्नुभयो भने यहाँ रहेका मजदुरहरू, राजधानी नेपालमा भएका मजदुरहरू, निमुखा गरिब र यस्ता खालका आम नागरिकलाई अझै 2-4 लाख मान्छेलाई हामीले राजधानी लगायत नेपालका विभिन्न ठाउँबाट लाने ल्याउने काम वातावरण हामी गराउँछौँ। त्यसले गर्दा अझ राजधानी लगायत मुख्य सहरहरूमा सहज हुन्छ, खाद्यान्नको वातावरण सहज हुन्छ, आपूर्तिको वातावरण सहज, सरकारलाई नै सपोर्ट हुन्छ भन्ने कुरा सुझाव राखेको थियो। त्यो सुझाव चाहिँ कार्यान्वयनमा आउन सकेन। त्यो कन्टिन्यू प्रधानमन्त्रीले गरेको सम्बोधन नै कन्टिन्यू गयो र पछि चैत्र 27 गते फेरि पनि गृह मन्त्रालयबाट हामीलाई बोलाउट भएर फेरि पनि सडकमा यात्रुहरू पैदल यात्रा गरेर मेची महाकाली हामी चाहिँ मेची पुग्छौँ, ताप्लेजुङ पुग्छौँ, जुम्ला पुग्छौँ, के भन्छ दाङ हरेक ठाउँमा जान्छौँ भनेर सडकमै तपाईँहरूले भिजुअल देखिसक्नु भएको छ।
हजुर हजुर
तपाईँहरूको संचार क्षेत्रबाट हामीलाई देखाइसकेपछि 27 गते हामीलाई बोलाउट भयो। फेरि पनि केही चाहिँ सवारी साधन बोलाएर ल्याएर काठमाडौँ ल्याएर गाडी लाने वातावरण गराउनु पर्यो भनेर महासङ्घमा चाहिँ गृह मन्त्रालयको सबै प्रतिनिधिहरू सिनियर साहबहरू बसेर सुरक्षा निकाय बसेर हामीलाई अनुरोध गरेको थियो। त्यो वातावरण तयार हामी गर्दा गर्दै तत्काल फेरि त्यो अगाडि बढ्न नसक्ने स्थिति आयो र त्यही कन्टिन्यू सामान्य प्रधानमन्त्री दिएको निर्देशनलाई नै कन्टिन्यू भएर गएर गाडी नखुलाउने नै भन्ने कुरा आयो। त्यो आइसकेपछि फेरि पनि स्थानीय तह र प्रदेश तहले सर्वोच्च अदालतबाट, सम्मानित सर्वोच्च अदालतबाट चाहिँ निर्देशन आइसकेपछि, आदेश स्टे अर्डर जारी भइसकेपछि सबै बाटोमा अलपत्र परेका मान्छेहरूलाई र चाहिँ जानु पुरै गन्तव्यमा पुर्याउनु पर्ने मानिसहरूलाई व्यवस्थापन चाहिँ गरोस् सरकारले भनेर सरकारको नाममा आदेश पनि आयो। तर सरकारले, सङ्घीय सरकारले त्यसको व्यवस्थापन हामीलाई निर्देशन गरेन मित्र। त्यस कारणले स्थानीय सरकार र प्रदेश सरकारहरूले हाम्रा व्यवसायीसँग नै समन्वय गरेर अहिले पनि करिबन 1.5-2 लाख मानिसहरू 5-7 दिनको पिरियडमा सबै मान्छेलाई, अभर परेका, आपत परेका मान्छेलाई स्थानीय निकायले समन्वय गरेर हाम्रा व्यवसायहरू आफू आफू खुसीबाट, महासङ्घले सरकारले हामीलाई निर्देशन नदिएसम्म हामी महासङ्घ चाहेर पनि अगाडि बढ्ने सक्ने अवस्था थिएन।
हजुर हजुर
त्यो हाम्रो बाध्यात्मक परिस्थिति थियो, त्यो सडकमा हेरेर हामीले बस्नुपर्ने थियो र इन्टरनल रूपमा केही समन्वय हामीले आफै गरिदिएका थियौँ र करिबन 1-1.5 लाख मान्छेहरू पनि बाहिर गएका थिए। तर त्यो नीतिगत रूपमा सरकारले हामीलाई निर्देशन दिएर र सङ्घीय सरकारले निर्देशन दिएर महासङ्घले नै आह्वान गरेर देशभरिका सवारी साधनलाई पुर्याउने अवस्था आएन। पछिल्लो अवस्था हामीले जुन कुरा राखेका थियौँ पछिल्लो अवस्थामा राहत पनि गयो, सरकार केही बदनाम पनि हुने परिस्थिति, टिका टिप्पणी पनि भयो र मानिसहरूलाई राहत पनि बाँड्नु पर्यो र फेरि स्थानीय सरकार कतिले चाहिँ आफैले पैसा तिरेर पनि हाम्रा सवारीहरू लाने परिस्थिति आयो।
हजुर हजुर
त्यस कारणले यो कुरा भनेको पहिले हामीले दिएको सुझावलाई सरकारले दूरदर्शी ढङ्गबाट हाम्रो सुझाव, हाम्रो सल्लाहलाई मानिदिएको भए जनताले दुःख पनि पाउने थिएन, राहत पनि बाँड्नु पर्ने थिएन, पैदल पनि हिँडेको तपाईँले भिजुअल देखाउनु पर्ने थिएन। आम नागरिकले सरकारलाई विशेष धन्यवाद दिने थिए।
हजुर हजुर
तर यो मामलामा सरकारले अलिकति हाम्रो सुझावलाई ग्रहण नगर्दा केही न केही चाहिँ समस्या आयो। यस्तो यो यस्तै किसिमका हरेक मैले अहिले जोडिरहँदा यस्तो विषयहरूलाई अहिले पनि अनसिन ढङ्गबाट अप्रत्यक्ष रूपबाट विभिन्न ठाउँमा गाडीहरू गइरहेको अवस्थाहरू छन्। प्रदेश र विभिन्न समन्वय गरेको छ र विभिन्न ठाउँमा गाडी पनि रोकिएको छ, रोकिएको अवस्था पनि छन्।
हजुर हजुर
अहिले प्रदेश नम्बर 1 मा अहिले ठ्याक्कै कोरोनाको चाहिँ ह्वात्तै परिस्थिति बढेको अवस्था छ। त्यहाँ ठुलो चाहिँ के भन्छ लकडाउनमाथि पनि अझ ठुलो लकडाउन लगाउनु पर्ने परिस्थिति त्यहाँका चाहिँ र सामाजिक सञ्जाल तपाईँहरूको मिडिया मार्फत पनि आइरहेको छ। यस्तो बिचमा पनि गाडीहरू बाटो बाटोमा कति रोकिएको अवस्थाहरू पनि छन् र कति ठाउँमा त्यहाँ मध्यस्थता गरेर मन्त्रालय र त्यहाँका स्थानीय निकायहरूले मध्यस्थता गरेर यात्रुहरूलाई घर गन्तव्यमा पुर्याउने अवरत्र ढङ्गबाट काम गरिरहेको कुरा पनि तल्लो हाम्रा निकायका व्यवसायीहरूले गरिरहेको कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु मित्र।
हजुर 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 हजुर। महासचिवज्यू, अब फेरि पनि पुनः लकडाउनको समय सीमा थपियो भने कस्तो अवस्था रहला, के भन्न चाहनुहुन्छ?
अब यो लकडाउन भनेको यो एउटा बाध्यात्मक परिस्थिति हो। यो हामीले नचाहेर पनि थपिने कन्डिसन आयो भने यो कसैले पनि आकलन गर्न सकिरहेको छैन। यो कोरोना नेपालको होइन, विश्वको कोरोना कसरी यसलाई निर्मूल हुन्छ र कुन डेटमा यसको चाहिँ अन्त्य हुन्छ भन्ने कुरा हामीले होस् या सरकारले होस् आकलन गर्न सकिरहेको छैन, यो कसरी बढ्छ भन्ने कुरो। तर के एउटा सुखद पक्ष के छ भने थुप्रै कोरोनाको पोजिटिभ देखिएका मानिसहरू पनि थुप्रै उपचार भइसकेर घर गएको र राजधानीमा त करिब करिब काठमाडौँमा त क्लियर रूपमा काठमाडौँ एकदम सफा ढङ्गबाट परिस्थिति रहेको छ। कोरोनाका पोजिटिभ भएका मानिसहरू पनि सबै स्वास्थ्य उपचार भएर घर फर्किएको अवस्थाहरू छ। यो एउटा सुखद समाचार राजधानीमा छ। त्यस कारणले मेरो अहिले पनि सुझाव के हो भने अब यो 15 गते पछिको अवस्थामा सरकारले पनि हरेक क्षेत्रसँग, निजी क्षेत्रसँग यो बोलाएर छलफल गरेर यसको चाहिँ निकै अनुभव बटुलेर अझ विज्ञहरूसँग, विभिन्न क्षेत्रका विज्ञहरूसँग, औद्योगिक क्षेत्रसँग, व्यवसाय, स्वास्थ्य, हरेक क्षेत्र, हामी व्यवसाय मजदुर हरेक पाटोकोसँग यो अहिलेको समयमा चाहिँ केही प्रतिनिधिहरू बोलाएर छलफल गरेर यो लकडाउनलाई के गर्ने भन्ने कुरामा हामी निजी क्षेत्रका मान्छेसँग पनि सल्लाह लिँदा सरकारले राम्रो हुन्छ र अन्य विज्ञहरूसँग पनि सरकारले सुझावहरू बटुल्दैछ, कुन कुन क्षेत्रलाई खुकुलो गर्ने, कुन प्रदेशको परिस्थितिलाई के गर्ने भन्ने कुराको प्रयास पनि सरकारले गरेको छ। यो प्रयास अब कसरी जान्छ, तर मैले अहिले ठ्याक्कै तपाईँलाई भनिरहँदा 15 गतेबाट नेपालको यातायात क्षेत्र सार्वजनिक सवारी साधन जो यात्रुवाहक सवारी साधन हो यो खुल्ने अवस्था अहिले पनि मलाई 15 गतेपछि पनि खुल्ने अवस्था देखिन्छ जस्तो लागिरहेको छैन। यदि त्यो अवस्था अझ थप भएर जाने कन्डिसन देखिन्छ, त्यो थप भयो भने अविलम्ब ढङ्गबाट सरकारले यातायात व्यवसायलाई र त्यसमा काम गर्ने मजदुरहरू, व्यवसायहरूलाई, मजदुरहरूलाई एउटा राहतको प्याकेज इमिडिएटली तत्काल चाहिँ ल्याउनु पर्ने कन्डिसन छ कि ब्याङ्कहरूबाट हामीलाई हाम्रा नेपालभरिका व्यवसायहरू डिप्रेसनमा जाने, तनावमा बस्ने अवस्था भइसकेको छ। त्यस कारणले अब यसलाई चाहिँ सरकारले हामीसँग सल्लाह माग्यो भने हामी तत्काल गएर हामी सरकारलाई पोजिटिभ ढङ्गको सुझावहरू हामीले हाम्रो बुताबाट भ्याए समग्र नेपालको यातायात क्षेत्रले गर्ने कुरा हामी दिन्छौँ।
हजुर हजुर
तर यातायात क्षेत्रलाई युज एन्ड थ्रोको अवस्थामा चाहिँ गर्नु भएन। यातायात क्षेत्रले कति ठुलो कन्ट्रिब्युसन, गाडी रोकिँदा कति जनता सडकमा गए, यो कुरा अहिले सरकारले, अहिले यसपटक सरकारले पक्का पनि नेपाल र नेपाली आम नेपाली नागरिकले, पत्रकार जगतले, आम नेपालीहरूले चाहिँ 3 करोड नेपालीले नेपालको यातायात क्षेत्र के रहेछ, यसलाई व्यवस्थापन गर्दा के हुँदो रहेछ, नगर्दा के हुँदो रहेछ र नेपाली यातायात व्यवसाय राष्ट्रिय महासङ्घ भनेको के रहेछ भन्ने कुरा पनि प्रष्ट नेपाली जनता र सरकारले बुझेको छ। हामीले समन्वय गर्दाखेरि कति सजिलो हुँदो रहेछ, सरकार स्थानीय सरकारले आफै गर्दाखेरि कोलाहल ढङ्गबाट कति अप्ठ्यारो हुँदो रहेछ, कसरी रकम चाहिँ पैसा बुझाउनु पर्ने रहेछ भन्ने कुरा पनि यो बुझेको छन्। त्यस कारणले हरेक निजी क्षेत्रसँग अहिले यो सरकारले समन्वय गरेर सबै विज्ञहरूको सुझाव लिएर अगाडि बढ्दाको अवस्था यो कोरोनासँग जुझ्न र लड्नको लागि सजिलो र सरलता बन्छ भन्ने हामीलाई लागेको छ। मित्र,
हजुर, महासचिवज्यू, अन्त्यमा के भन्न चाहनुहुन्छ?
म फेरि पनि अनुरोध गर्न चाहन्छु, नेपालभरि रहेका मेरा मेची महाकालीका मेरा तमाम यातायात व्यवसायी मित्रहरू, मजदुर मित्रहरू, यात्रु उपभोक्ता साथीहरू, तपाईँहरूले जे जसो ढङ्गबाट मेरा व्यवसायले एक कलको फोनमा महासङ्घले फोन गर्दा जसरी पनि तपाईँले मेची महाकालीबाट गाडी खाली पठाउनु भएको छ, जुन जुन ठाउँमा तपाईँले उद्धार गर्न सहयोग गर्नुभएको छ र तपाईँहरूले आर्थिक, नैतिक, भौतिक सबै थोक यातायात नेपालको यातायात व्यवसायहरूले गर्नुभएको छ, सडक सडकमा खट्नु भएको छ। म महासङ्घका प्रति म महासचिव आफू स्वयं राजधानीमा बसेर सरकारले मलाई पास दिएको छ, हरेक इमर्जेन्सी पर्छ भन्न त्यो ठाउँमा हरेक ठाउँमा मैले गएर सरकार हिजो मात्रै पनि सरकारको निकायमा गएर धेरै कुराहरू प्रयास गरेको छु, कामको लागि प्रयास गरेको छु। त्यस्तै नेपालभरिका व्यवसायले मेरो आर्थिक, नैतिक, आर्थिक रूपमा पनि सहयोग गरेको छ। त्यो यात्रुहरूलाई र मजदुरहरूलाई चाहिँ राहत बाँड्ने, राहत वितरण गर्ने, नगद जिन्सी सबै काम गरेको छ, सवारी दिएको छ। म सबै देशभरिका यातायात व्यवसायी, मजदुर, कर्मचारी सबै र आम सञ्चारकर्मी, सुरक्षाकर्मी, ट्राफिक प्रहरी, नेपाल सरकारलाई चाहिँ हामीलाई समन्वयकारी भूमिका खेल्ने सबै निकाय र स्थानीय सरकार जे भए पनि दुःख पाएका नेपालीलाई हाम्रो आफ्नो पीडा भए तापनि जो दुःख पाएर पैदल हिँडिरहेका यात्रुहरूलाई स्थानीय प्रदेशले ढिले भए पनि केही केही स्थानीय प्रदेशले राम्रो प्रभावकारी भूमिका खेल्नुभयो र देशभरिका यातायात व्यवसायले हाम्रो निर्देशनलाई मानेर गाडी व्हिप जारी गरेर खाली खाली गाडीहरू मेची महाकालीबाट गाडी पठाउने र सहयोग गर्ने काम हामीले हाम्रो अनुरोधलाई स्वीकार्नुभयो। तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबै अहिले पनि कोरोना भएका ठाउँहरूमा हुनुहुन्छ, हरेक प्रदेशहरू जोखिम परिस्थितिमा हुनुहुन्छ। तपाईँहरू अझै पनि होम क्वारेन्टाइनमा बसेर आफ्नो गर्न सक्ने घरैमा बसेर सकेर जसरी मिडिया मार्फत अहिले म मेरो घरबाट तपाईँले प्रत्यक्ष आफ्नो यो कार्यक्रम चलाएर देशभरिको परिस्थितिलाई चाहिँ हाम्रो कुराहरू बाहिर लाने वातावरण तपाईँ सञ्चारकर्मीहरूले गर्नुभएको छ। तपाईँलाई सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र कोरोना मुक्त नेपाल साँच्चीकै रूपमा हुन्छ, एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा वर्ल्डमै नेपाल एउटा चर्चाको शिखरमा पुग्नेछ र अहिलेको कोरोनासँग सामना गरेर भोलिको एउटा समृद्ध नेपाल, आर्थिक समृद्धको नेपालको आशा भरोसा गर्छौँ। यो हामी लकडाउन घरैमा बसेर मनाउनु पर्ने अवस्था छ, तर पनि थुप्रै ठाउँमा कालाबजारीहरू भएका छन्। यी कालाबजारीलाई रोक्नको लागि नेपाल सरकारले अत्यन्त ठुलो प्रयास गरोस् र राहतको नाममा वैज्ञानिक ढङ्गले राहत वितरण भएको छैन, मजदुरहरूले राहत पाउने वातावरण बनेको छैन। स्थानीय सरकारले सबै जो साँच्चीकै पीडामा परेको राहत लिनै पर्ने मान्छे हो त्यसले राहत लिउँ, नलिनु पर्ने मान्छेले राहत नलिउँ, दुई दुई ठाउँ गएर राहत नलिउँ, तिन ठाउँ गएर राहत नलिउँ।
हजुर हजुर
राहत भनेको सही ढङ्गबाट सदुपयोग सरकारले पनि वैज्ञानिक ढङ्गबाट वितरण गरोस् र हाम्रा मजदुर व्यवसायीहरूले पनि वितरण गरिरहनु भएको छ। हाम्रा व्यवसायी मजदुरहरू आपत परेका छन् भने तपाईँहरूले पनि त्यहाँ सहयोग गर्नुहोस्। फेरि पनि म नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ सिङ्गो देशको यातायातको तर्फबाट तपाईँहरूले सक्ने सम्मको सहयोग गरेर आफू पहिला आफू बच्नुहोस् र अरूलाई बचाउनको लागि अधिकतम ठुलो प्रयास गर्नुहोस्।
हजुर हजुर
म यही अनुरोध गर्न चाहन्छु, यही आह्वान गर्न चाहन्छु।
हवस् त महासचिवज्यू, जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हामीसँग नेपाल यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौला। दर्शकवृन्द, अहिले मुलुक लकडाउनको यो अवधिमा चल्दा विभिन्न क्षेत्रहरू प्रभावित भइरहेका छन्। यसै क्रममा हामीले कार्यक्रम कोरोना र अर्थतन्त्रमा रहेर कुराकानी गरिरहँदा आज भने हामीले यातायात क्षेत्र जुन सर्वसाधारणको सेवाको निम्ति भनेर सञ्चालनमा रहने सार्वजनिक यातायात क्षेत्रहरू छन् तिनीहरूको अवस्था के कस्तो रहेको छ भन्ने किसिमको जानकारी राख्ने क्रममा रहेका छौँ। दर्शकवृन्द, हामी कोरोनाले गर्दा अर्थतन्त्रमा पारेको विभिन्न स्थानहरूमा विभिन्न क्षेत्रहरूमा पारेको प्रभावबारे हामी तपाईँहरूसँग यस कार्यक्रम मार्फत कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, कार्यक्रममा पालो भएको छ विश्रामको।